हारीतवंशभूषणम् तदुक्तकर्मकर्तारं रामानुजयतिं भजे। हारीतका पूर्वजदेखि आएको, हारीतका पूर्वज देखि आएको, हारित वंशी यतिले चलाको, हारित वंशी यतिले चलाको। यो मार्ग साझा नबनाऊ खाजा, यो मार्ग साझा नबनाऊ खाजा। त्रिपादीको भाष्य बखन्छ राजा, त्रिपादीको भाष्य बखन्छ राजा। वैकुण्ठदेखि वैकुण्ठदेखि शुकदेव आए, वैकुण्ठदेखि शुकदेव आए। त्रिपादीको भाष्य यहाँ फिजाए, वैकुण्ठदेखि शुकदेव आए। त्रिपादीको भाष्य यहाँ फिजाए। वैकुण्ठदेखि तललोकसम्म, वैकुण्ठदेखि तललोकसम्म सुकार्य सुगति गुरुको अचम्म। वैकुण्ठदेखि तललोकसम्म सुकार्य सुक्ति गुरुको अचम्म। मेरा गुरुको अचम्म, सुकार्य सुक्ति गुरुको अचम्म। वैकुण्ठबाट यात्रा सुरु भएको हाम्रा अहिलेका हामीले अनुभव गर्दै आएका पछिल्ला अवतार भगवान श्री कृष्ण चन्द्रको सबै भूपू अवतारहरूलाई समेटेर प्रभुले यहाँ आफू सवारी हुनलाई भूमिका बनाइबक्सियो। कहाँ छ र के छ भन्ने कुरा कसैले शङ्का गर्नु पर्दैन, पुस्तकमा लेखिसकेका छन्, तत्त ठाउँमा छन्। त्यस अनुसार भगवान श्री कृष्णले नीला आमालाई र द्वारपाल श्री शुकदेवलाई मर्जी भयो तपाईहरूले अहिलेको मेरा अवतारको निर्वाह गर्नुपर्छ। कथा लामा छन्, पुस्तक तपाईँहरूले पढिसक्नु भएको छ। त्यो अनुसार नीला आमाले भन्दै हुनुहुन्छ, त्यो अनुसार नीलामाले भन्दै हुनुहुन्छ शुकदेवका साथ वैकुण्ठ लोके शुकदेव नीला, वैकुण्ठ लोके शुकदेव नीला, वैकुण्ठ लोके शुकदेव नीला संवादयुक्तं शृणु तच्चरित्रम्, संवादयुक्तं शृणु तच्चरित्रम्। पिकायसि त्वं सुख एव भूयः, पिकायसि त्वं सुख एव भूयः, दौवारिकं प्राह तदैव नीला। यो भने अनुसारले भगवानको अवतार भगवान स्तुत्य भएर नन्दनन्दन भएर सवारी भयो। शुकदेव स्वामी, शुकदेव भनेका हामीहरूले तिरुप्पावै सुन्दा हुँदी भन्ने गरेका पनि थियौँ। जुन कुरो शुकदेव स्वामी आफै वैकुण्ठका पूर्व ढोकाका जय विजय बाहिरपट्टिका, त्यसदेखि भित्रपट्टिको नीला कृष्णको रक्षक नन्द बाबा जस्तो, त्यसदेखि भित्रपट्टिको शुकदेव स्वामी हुनुहुन्थ्यो। शुकदेव स्वामी वैकुण्ठका द्वारपाल, भित्रिया द्वारपाल शुकदेव स्वामी, उहाँ स्तोता भएर आउनुभयो। उहाँले के लिएर आउनुभयो त? त्रिपाद विभूति वैकुण्ठ धामबाट आमाको र पिताजीको दुईटै नीला आमा र भगवानको संकल्प अनुसार ठुलो भारी लिएर आइबक्सियो। त्रिपादीको त्रिपादी भनेको ब्रह्मगायत्री र अष्टाक्षरी दुईटै त्रिपादी हुन्। त्रिपादीको भाष्य के हो त? त्रिपादीको भाष्य श्रीमद् भागवत हो। त्यो भारी लिएर शुकदेव स्वामी वैकुण्ठबाट सवारी भयो। त्यो भारी कहाँ बिसाउनु भयो त? उहाँ स्तोता बन्नुभयो, स्तुति गर्नुभयो। उहाँले स्तुति गरेका ठाउँमा अघि नै भनिसकेका थिए द्वारपालले, 100 वर्षसम्म कृष्णसित तिम्रो वियोग होस् भनेर आशीर्वाद। त्यो अवस्थालाई साकार गराउँदै नीला आमा श्रोत्री बन्नुभयो, शुकदेव स्वामी स्तोता बन्नुभयो। भगवान ध्यान गर्ने ध्यानीहरूका हृदयमा बस्नलाई भनेर बाटामा सवारी हुँदै थियो। हुँदा हुँदै श्रीमद् भागवतको ध्वनि कानमा पर्यो। त्यहीँबाट थपक्क उभिएर भित्रकालाई दर्शन दिँदै गरौँला, म आउँदै गरौँला, आएर कथामा सामेल भइबक्सियो। त्यस्तै गरी जतिखेर पनि जहिले जहिले यद्यपि च पुरी कोश कथनम प्रशस्ति साराज्ञो भने अनुसारले आफ्ना विभूतिको कथा सुन्न दत्त चित्त भएर भगवान कथामा उपस्थित हुने, देवी उपस्थित हुने, द्वारपाल उपस्थित हुने, आफ्ना आफ्ना काम गर्ने। यो अनुसार काम हुँदै थियो। अब वैकुण्ठदेखि तललोकसम्म, वैकुण्ठदेखि तललोकसम्म, तललोक भनेको लीला विभूतिको पुछारसम्म सुकोक्ति हाम्रा आचार्यको देखियो अचम्म। शुकदेव स्वामी हाम्रा आचार्य शुकाचार्य नित्य विभूतिका बताएका अघि बताएका ठाउँबाट त्रिपादीको भाष्यको भारी बोकेर लीला विभूतिका तल तक सवारी भयो। यो अचम्म लाग्दो कुरो हामीहरूले सामान्य गुरुहरूले जन्मादेशबाट सुरु गरिन्छ भने अप्ययपूर्विका सृष्टि भनेको छ। त्यो अप्ययपूर्विकालाई हृदयङ्गम गर्दा चाहिँ गर्भोदकस्योपरिशेष तल्पे, गर्भोदकस्योपरिशेष तल्पे श्रिया सहैव हरि आदिकल्पे, यहाँबाट सुरु गरेर श्रीमद् भागवतको अध्ययन गर्ने गराउने गर्नुपर्दछ। यहाँ भन्न खोजेको जे भए पनि हाम्रा भगवानले महत परम अव्यक्तम अव्यक्ता पुरुष परः बक्सिए झैँ यो आत्मालाई पनि शरीरले तहलाउँछ अरे, तेरा बालाई तहलाउने म छु भनेर अनि भगवान उपस्थित हुनुहुन्छ अगाडि। त्यसरी यो शरीर उपकारक पनि हो, विरोधी पनि हो। त्यसका परवश भएको हुनाले यसले यहीँ अहिले यो विषय हाम्रो कृष्णमाचारी स्वामीजीका श्रीमुखमा एकछिन अर्पण गरेर अनि यसले यात्रा गर्न बिदा माग्दछ। यहाँ एउटा धरोट हाम्रा आचार्यले, जन्म दिने आचार्यले, धाई बनेर हुर्काउने आचार्यले पनि र अरू त्यस्तै आचार्य कोटिका अरू आचार्यहरूले पनि एउटै स्वरले अहिलेका युगमा सबैले सम्झिने गरी तैँले फलानु ग्रन्थ पढाउनुपर्छ है, त्यो सुन्न पाए हुन्छ है, धेरै बार बारम्बार भनेको जान्दिन भनेर यसले के जान्दछ र दासले भन्दा आउँदी बडे जीयर स्वामीले भनिबक्स्यो, यो शब्द मेरा कान आजबाट नपार्नु, तैँले भन्नै पर्छ। हाम्रो र कवि रामानुजाचार्य स्वामीजीले तेलुगु भाषामा फलाना न फलानाले यस्तो उस्तो, स्वामीजीले पनि त्यो भाषामा अहिलेका युगमा देववाणी, हाम्रा देवता भगवान पिता लक्ष्मी माता, उहाँको भाषा नै मातृभाषा संस्कृत हाम्रो थियो। तर कलियुगका प्रारम्भबाट नै पानीयं पानीत्युक्तं बुभुक्षा भूख उच्यते, रवौ सन्डे इति प्रोक्तं फल्गुने चैव फरवरी। यो भविष्य पुराणको श्लोक हो। यसले भने अनुसार म्लेच्छ भाषाको बाहुल्य भएर संस्कृतले मात्रै काम गर्न नसक्ने अवस्था आयो। जस्तै हामीले हिराको रत्नको माला पहिरन्छौँ, तर त्यो माला मात्रै ले माला बनाएर लगाउने हो भने त्यस्तो शोभा त्यसको हुँदैन। त्यसलाई एउटा बलात भनिन्छ, एउटा मखमल जस्तो केही चिज त्यसमा चाहिँ साथी दिइन्छ। कहाँको रत्न बहुमूल्य चिज, कहाँको दुई पैसा पाइने त्यो मखमल, त्यो मखमल ल्याएर बिचमा लगाइयो भने बल्ल मणिप्रवाल भयो अरे, मणिप्रवाल भाषा भयो अरे। यो कलियुगमा ती म्लेच्छ भाषाले दबाइएका संस्कृत भाषाले मात्रै काम नगरेर अनि अरू भाषाको आवश्यकता हुन्छ भनेर यो जानेर भगवानले लक्ष्मीआमा र नारायणले विश्वक्सेनले आफूहरू हुकुम गर्ने भएर आफ्ना अगाडिका अधिकारीहरूलाई तपाईहरूले लोकभाषा जान्नु भएन, प्रचार गर्नु भएन भने संसार सकिन्छ, वरत्र परत्र अलपत्र हुन्छ, तपाईहरूले यसो गर्नु भनेर हुकुम भयो र आलवारका रूपमा, आचार्यका रूपमा भगवान स्वयं सवारी भयो। सवारी भएर उहाँले तमिल भाषा, तमिल भन्छन्, तमिल होइन, तमिल, तमिल मामल तमिल, हाम्रामा अक्षर छैन, ज लेखेर तलतिर बिन्दी दिँदा आउँदी, ड लेखेर बिन्दी दिँदा हड भए चाहिँ त्यसलाई पनि तमिज भनेर पढाइबक्सियो थियो स्वामीजीले। तमिजमालाई मुप्पदम तप्पामे इत्यादि मणिप्रवाल भाषालाई अवतार गराइबक्सियो स्वामीजीले। जसरी यो शास्त्रीय मात्रै नभएर, स्वामीजीको मात्रै मौलिक नभएर शास्त्रीय कुरा हो भनेर भगवानले नै फेरि अवतार लिएर सवारी भइबक्सिएर फेरि जीर्णोद्धार गरिबक्सियो। जुन भाषाद्वारा भगवानले के भनिबक्सियो, तवैरुच्चावचै स्तोत्रैः, स्तवैरुच्चावचै स्तोत्रैः पौराणै प्राकृतैरपि, पौराणै प्राकृतैरपि। अनि तवैरुच्चावचै स्तोत्रै पौराणै प्राकृतैरपि। मिति वन्दे त दण्डवत। हाम्रो सबैभन्दा नयाँ भएर पुरानाको कुरा गर्ने दामोदरजीको स्वर जस्तो लाग्छ मलाई। अस्तु, यसरी त्रिपाठीको भाष्य श्रीमद् भागवतले मुक्तकण्ठ गरेर लोकभाषा नभएसम्म काम छैन भनिबक्सियो। यी कुरा हाम्रो भाष्याचार्यले मर्जी भएका थिए। यिनी कुराहरू त्यति मात्रै नभएर योगीराज स्वामीजीलाई पनि मैले संस्कृतको पुस्तक लेखेर देखाउने बित्तिकै के गर्छ र तपाईँहरू जस्ताले मर्ने बेला कोही आउँदैन, कसैलाई गर्ने आउँदैन, नेपाली भाषा भए हुन्थ्यो। बार बार उहाँको पनि त्यस्तो इच्छा थियो। हुँदा हुँदै भगवान्ले नेपाली भाषामा आचार्यले लेखेको कुरा साकार हुनका लागि एक दिनका कुरा हुन्। हाम्रो कृष्णमाचार्य स्वामीजीले के के लेख्दै भन्दै आशीर्वाद दिँदै गरेर अन्तिम गरेका बेलामा तेरो अगाडि कलम चलेको, यसले के लेखेको थियो पहिले? अन्धा सरी नेत्र नदेखि धेर यो लेखनी बन्द गरे नुहेर भन्ने कुरा लेखेको थिएँ। त्यसलाई जानेर देखेर पनि उहाँले अगाडि यस्तो कलम चल्दै गरोस् भन्ने मर्जी लेखमा पनि भयो कि मौखिक मात्रै भयो, सबैलाई थाहा छ। त्यो कुरा कसरी हुन्छ र असम्भव सोचेको थिएँ यसले। उहाँका मङ्गलानुशासनले नै त्यो कुरा साकार भएर एउटा पुस्तक जन्मिनु भएको छ। पूर्वाचार्यदेखि कहाँदेखि पहिलेदेखि हारितका पूर्वजदेखि आएको, हारितका पूर्वजदेखि आएको, हारित वंशी यतिले चलाएको, हारित वंशी यतिले चलाएको, हारित वंशी यतिले चलाएको। यो मार्ग साझा नबनाऊ खाजा, नचबाऊ नखाऊ यसलाई। यो मार्ग साझा तेरो गुरु मेरो गुरु, तेरो गद्दी मेरो गद्दी हरायो, नखाऊ खाजा, यो साझालाई नबनाऊ खाजा। त्रिपादीको भाष्य बखान्छ राजा। त्रिपादीको भाष्य चाहिँ को हो? राजा हो। त्यो राजाले बखान्छ भनेको श्रीमद् भागवतले यस्तो हुकुम गरिबक्सिएको छ। त्यो पुस्तक स्वामीजीले यहाँ यसको अति साहस यसका तर्फबाट भएका खालित्यलाई यहाँका गोष्ठीमा स्वामीजीहरू सबैले सेवा गर्दै गर्दै यो मूर्खले अन्धा भएछ, अब योबाट केही हुँदैन, यसलाई सबैले नबिर्स्यौँ भनेर सबैले तेरो मेरो छोडेर, तेरो मेरो छोडेर पहिला हयग्रीव र तेरा गाथा श्री वैष्णवका यिनी मूल भएका भने अनुसारले यसलाई साकार गराइबक्सिन्छ। उहाँले आशीर्वाद दिइबक्सिन्छ। गल्ती जति यसका सबै हरेक ग्रन्थमा क्षमा मागेको छु। यसले क्षमा माग्नेलाई क्षमा दिइँदैन, दिनुपर्ने ठाउँमा भने उहाँहरूलाई नोक्सान हुन्छ भनेको छ। त्यही भएको हुनाले हाम्रा भगवानले सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रजलाई आमा बनाएर अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचलाई धाइयामा बनाइबक्सियो। यो विषय समुद्र गागरमा सागर कहाँ अटाउँछ। यसले होस नभएका बुढाले जे जे बतुराए पनि क्षमा गरेर आज उपरान्त श्री वैष्णवको श्री वैष्णव मात्रको नभएर कसको बुभुक्षु र मुमुक्षुको त्यत्रो ठुलो त्रिपाद विभूतिदेखि लिएर धरातलका पुछार तक व्यापक भएको ग्रन्थ के हो त? श्रीमद् भागवत। श्रीमद् भागवतको त्यो आरम्भ कहाँबाट भयो त?
श्रुति विचक्रमे विश्वं शासनान सनै उभे। विश्व सुष्ठु अंशतिथि विश्वं जीवः। जीवात्मा दुई थरी छन्, बुभुक्षु र मुमुक्षु। बुभुक्षुलाई पनि बाटो खुला छ, मुमुक्षुलाई पनि बाटो खुला छ। स्वामीजीले मर्जी हुँदैछ, श्रीमद् भागवत स्वामीजीले के श्रुति विचक्रमे, श्रुति भनेका दुईटा बाटा छन्, दुई वचन हो, त्यो बाटामा हिँड्दछ। कुन चाहिँ? विचक्रमे विश्वम चाहिँ। कसैलाई आउने बाटामा जान मन लाग्छ, कसैलाई नआउने बाटामा जान मन लाग्छ, तपाईँको खुसी हो। बुभुक्षु र मुमुक्षु। यहाँ धेरै हाम्रा गुरुहरूले यसो भन्नुहुन्छ, वैष्णवको बाटो र अवैष्णवको भन्नुहुन्छ। यो मलाई सुन्दा आउँदै दुःख लाग्छ। बुभुक्षुको झगडा गर्ने बिउ रोप्न छ कसैलाई भने त्यसरी सुरु गर्नुपर्छ। नभएदेखि बुभुक्षु र मुमुक्षु भन्नुहोस् न, अवैष्णवभन्दा पनि मन दुख्छ भने अवैष्णवलाई पनि मन दुख्दैन, वैष्णवलाई पनि दुख्दैन, कसैलाई पनि दुख्दैन। सबै ठाउँमा बुभुक्षु र वैष्णवमा पनि बुभुक्षु हुन पाइन्छ, विधान छ, यही पुस्तकले बताएको छ। सर्वत्र बताएको कुरा सीमावलोकन गरेको छ। बुभुक्षु हुन पनि पाइन्छ। बुभुक्षु हुनेले यो ग्रन्थ अन्तद्वारा संक्षेपस्य च विस्तार विस्तृतस्य च संग्रह एतदुक्तं भवति न भाष्य चाहुर मनीषिणः श्रीभाष्य आदि ग्रन्थ पढेकाले जान्नुभएको छ। त्यसो भएको हुनाले त्यसलाई मीमांसा गरिवरी ठिक्क पारेर राखेको वैकुण्ठ चन्द्रिका प्रस्तावना भनेर एउटा दुईटा पुस्तक तयार भएका छन्। त्यसले स्पष्ट पार्दछ। त्यस अनुसार श्रुति विचक्रमे विश्व शासनान सनै उभेले आरम्भ गरेको हाम्रा आचार्यले यहाँसम्म ल्याएर बिसाउनु भएछ। हाम्रा सुखदेव स्वामी परत्रका आचार्य, परत्रका आचार्य, सबैका साझा आचार्य नीला आमासित वैकुण्ठलोके सुखदेव नीला संवादयुक्तं शृणुत चरित्रम पिकायसी त्वं सुख एव भूया दौवारिकं प्राह तदैव नीला सतं समा त्वं भगवद्वियोगा भवेति नीलां सुखदेवाः। यति नै भनेर श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवानको कृष्णमाचार्य स्वामीले केही आशीर्वाद दिइबक्सिन्छ कि भन्ने आशा गरेर बसेको छु।
पुस्तक पुस्तक स्वामीलाई दिने पुस्तक आयो।
यो पुस्तक उहाँको मङ्गलाशासन साकार भएर जन्मिएको हो, कुरा बताइसके। स्वामीजीले कृष्णमाचार्य स्वामीजी जुन आचार्यसित यसले गएर कख गरेको थियो, उहाँले त्यहाँ गएर यो आइसकेपछि कख मात्रै नगरेर उभय वेदान्तको हृदयङ्गम गरिबक्सियो। यो को
स्वामी।
ल यो हाम्रा यहाँ सबै श्री वैष्णवलाई मुठो पार्ने उहाँ हुनुहुन्छ स्वामीजी। ल हाम्रो
अयोध्या बालकृष्ण स्वामी।
बालकृष्ण स्वामीजी, बालकृष्ण स्वामीजी नाम बालकृष्ण, यो पुस्तकको नाम पनि बृहत बाल छ, वृद्ध बाल होइन, बुढो बाल होइन, बृहत बाल। बृहत बालका अर्थ धेरैवटा छन्, रिस उठ्ने अर्थ पनि छन्, मनपर्ने अर्थ पनि छन्। यो दाशरथी स्वामीजीलाई यो पुस्तकले के भन्छ त्यही गर्न। यो श्री वैष्णवको मूल र फेसबुकको एउटै हो, धेरै होइन है, मेरो छैन काहीँ पनि।
अब विषय उता दिनु, अब पुस्तक राख्नु भयो, अब भयो।
अब
अब अरू अब स्वामीले के भनेको छ नि?
ल, अब स्वामी
र कति बेर हुन्छ? 5-10 मिनट, कति 5 मिनट सर, कति बेर?
हजुर, हजुरको इच्छा जति हुन्छ।
हस्